रसैरुद्रैश्छिन्न यमन सभलाग शिखरिणी। रसैरुद्रैश्छिन्न यमन सभलाग शिखरिणी। पहिलो 6 अक्षरमा विश्राम, त्यसपछिको 11 अक्षरमा विश्राम। रसै अर्थात् 6 अक्षर, रुद्रै अर्थात् 11 अक्षरमा यसरी विश्राम भएर जम्मा 17 अक्षरमा पाउ पुरा हुन्छ। आउनुहोस् कविता सुनौ। म पानीको थोपा कति छ अब फुट्ने समय यो, म गाडी पर्खेको बिच सडकमा यात्रुसरिको। म बर्खामा उड्ने क्षणिक पल बाँच्ने छिचिमिरो भए त्यान्द्रोजस्तै अनल बिचको तुच्छ किचरो। पठाएको कल्ले किन र कसरी यो भुवनमा थियो गर्ने के के, तर किन भुले मोहवशमा फसे आफै आई किन र कसरी पङ्क बिचमा पुगे घुम्दै फिर्दै अति दलदले गर्त पिँधमा। बिराएको बाटो पथिकसरि डुल्दै छु भवमा, अफालेको ढुङ्गो सदृश तल डुब्दै छु रहमा। न आफैले जाने मसँग छ म भित्रै जति पनि भनी छुट्टै आफ्नो, न त सकल देखे दृढ बनी। न त भित्री ज्योतिर्मय नयनले देख्न सकियो, न त वेदाध्यायी गुरुसँग गई शास्त्र पढियो, न त उफ्री उफ्री भव जलधिमा पौडिन सके। अहो साह्रै चुत्थो विषयसुख खोज्दै रुमलिएँ। हिलाम्मे पानीमा अति खुस हुने भेक जसरी दुराचारी बन्दै प्रतिपल रमे जीवनभरि। गयो बेला घर्की अब फगत बाँकी छ पछुतो, रह्यो खाली रित्तो तन विभव एउटा मसँग यो। रह्यो खाली रित्तो तन विभव एउटा मसँग यो। रह्यो खाली रित्तो तन विभव एउटा मसँग यो। जय होस्। मुक्ति पोखरेल इटहरीबाट उहाँको रचना थियो यो। उहाँलाई धेरै धेरै शुभकामना छ। जय होस्।